समातिने, यिनले के गर्यो भन्दाखेरि आपराधिक उपद्रव गर्यो, नहुने ठाउँमा प्रदर्शन गर्यो भन्ने, अनि चाहिँ व्यक्ति हत्या गर्दै जाने। र नेपालको अदालतप्रति हाम्रो सम्मान छ हैन, न्यायमूर्तिहरू ईश्वरको रूपमा चिनिन्छन्। तर तपाईले हिजो अस्तिका एक दुई फैसला तपाईहरूले हेर्नुभयो भने हैन, अरबौं करोडौं रुपियाँ भ्रष्टाचार गरेका मान्छेहरू 2 लाख 3 लाख 5 लाख धरौटीमा चाहिँ छुटिरहेका छन्। त्यसकारण यो देशको प्रधान शत्रु भनेको भ्रष्टाचार हो। फेरि ती भ्रष्टाचारमा संलग्न मान्छेहरूलाई चाहिँ कठोर त्यो क्षतिपूर्ति सहित सजाय चाहिँ दिनुपर्छ। त्यसका निम्ति अदालतले पनि जनताभन्दा बाहिर गएर फैसला गर्नु हुँदैन। यद्यपि अदालतका आफ्ना मूल्य छन्, आफ्ना मान्यता छन्। हामी अदालतको काम कारबाहीप्रति, सम्माननीय माननीय ज्यूहरूप्रति, उहाँहरूले गरेको लामो अध्ययन होइन, उहाँहरूको त्यो विज्ञताप्रति कुनै कमेन्ट छैन। तर राजनीतिक दलको गन्ध आउने गरी, राजनीतिक दलका नेताहरूको हस्तक्षेप देखिने गरी गरिएका फैसलाहरूप्रति चाहिँ भोलि जनताले प्रश्न उठाउन सक्छन्। त्यसकारण सम्मानित न्यायाधीश ज्यूहरूलाई पनि हाम्रो आग्रह के छ भने समुन्नत नेपाल निर्माणका निम्ति, जेन्जीहरुका मुद्दा सम्बोधन गर्नका निम्ति, जनतामा आशा सञ्चार गर्नका निम्ति चाहिँ जुन जुन करप्सनका मुद्दाहरू चलिरहेका छन्, भ्रष्टाचारका मुद्दाहरू चलिरहेका छन्, जो जो मान्छेहरू हाम्रा कलिला भाइ बहिनीहरूको हत्यारा छन् उनीहरूलाई कारबाही गर्ने किसिमका कानुनहरू निर्माण गर्न, त्यस्तो किसिमका फैसला गर्नका निम्ति उहाँहरूले हच्किनु हुँदैन भन्ने मेरो मान्यता छ। त्यसमा चाहिँ उहाँहरूले आफ्नो तरिकाले कुरा गर्नुपर्छ। ती विभिन्न कुराहरू छन् है, धेरै जानकारी छैन र बढी किन भन्दाखेरि उमेरजन्य कुराले पनि धेरै त्यो घुलमिल भइसकेका छैनौँ कि समाजको यो पाटोको मुद्दाको बारेमा। अब यो नै धेरै जेन्जी साथीहरू हुनुहुन्छ, तपाईँहरूको भूमिका चाहिँ फेरि महत्त्वपूर्ण छ। हेर्नुहोस्, विद्रोह त भयो, विद्रोह त गऱ्यौँ, तर विद्रोह पश्चात यो विद्रोहलाई सेफ ल्यान्डिङ गरेनौँ, क्रान्तिलाई चाहिँ सही तरिकाले सही दिशा दिएर मुलुकको समृद्धि र विकासको यात्रामा अगाडि बढ्न सकेनौँ भने एन्टी रिभोल्युसन सुरु हुन्छ, प्रतिक्रान्ति सुरु हुन्छ। जस्तो गुन्डुतिरका साथीहरूले त्यो प्रतिक्रान्ति सुरु गर्ने बेला बेला अभिव्यक्ति दिन्छन् क्या, र हामीले पटक पटक भन्ने गरेका छौँ, हाम्रो त सिङ्गो भविष्य बाँकी छ जेन्जीहरूको। अहिले 20 वर्षका 25 वर्षका साथीहरू तपाईँ हुनुहुन्छ, अर्को 60 वर्ष बाँच्ने योजना छ नि त। अब हाम्रो यहाँ अगाडिको सिनियर तपाईँहरूको पनि घर छ, परिवार छ, छरछिमेक छन्, नातेदार छन्, छोरछोरी छन्। हामीलाई त यो मुलुकमा शान्ति चाहिएको हो नि, हामीलाई विकास चाहिएको हो नि। अब जसका छोराछोरी छैन उनीहरूलाई के मतलब, कसरी भाँडभैलो मचाउने, कसरी त्यहाँ हानाहान गराउनु। तपाईँले बाह्रदेखि धनगढीको घटना देख्नुभयो नि, त्यो गर्नै होइन क्या। हामीले के भनेका छौँ भने यो मुलुक जेन्जीको पनि हो, जेनवाईको पनि हो, स्वतन्त्र नागरिकको पनि हो, राजनीतिक दल जो जसले खोलेका छन् उहाँहरूको पनि हो। उहाँभित्रका युवाहरू, जेनयाक्सहरू, वाइहरू, अल्फा के अरे जेनजीहरू सबैजना जो जो छन् तिनीहरूले एक ठाउँमा आउनु पर्यो। हामी घृणाको राजनीति गर्न चाहन्नौँ, तर जसले जेन्जीको हत्या गरेको छ ऊ बयानै दिन नआउने भन्ने सुनिरहेछौँ। अनि गरिबको छोरो चाहिँ एउटा चाहिँ आगो लागेको ठाउँ अगाडि फोटो देख्यो, भिडियो देखेको आधारमा अहिले 800 जना समातिएका छन्। अनि 76 जना मान्छे मार्ने हत्या आरोपीहरू चाहिँ म बयानै दिन आउँदैन भनेर।